हाम्रो गाईहरू चाहिँ यहाँ छन्। यो चाहिँ हाम्रो क्युट सानो बाछो खालको छ मेरो गाउँ, रमाइलो छ। तर यता चाहिँ पुरै पहाड छ, ठुलो पहाड। कहिलेकाहीँ यता डढेलो लाग्छ। ए यो खोप्चाभित्र चाहिँ खुम्बु एभरेस्ट रिजन पर्छ। त्यो गफ जस्तो सुनिन्छ क्या, 20 लिटरको जर्किनमा 3 जर्किन पानी चाहिँ एउटा त्यो ठुलो गोरुले मात्रै खायो। हेलो दर्शकवृन्द, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म सोलुखुम्बु जिल्लाको मापे दुधकोशी गाउँपालिकामा ठुलोढुङ्गामा मेरो आफ्नै जन्मभूमि घरमा छु, गाउँमा छु। म आज वस्तुलाई पानी खुवाउँछु, त्यो पनि खोलाबाट बोकेर। हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो गाई बस्तुहरू। हामी चाहिँ जहिले पनि, हामी त के भनौँ, मेरो बुबा मम्मी चाहिँ जहिले पनि यसरी बनमारा चाहिँ प्रत्येक खड्कामा, गाईको खड्कामा यसरी ओछ्याइदिने पहिल्यैदेखिको हाम्रो चलन हो। ए मलको लागि चारवटा चाहिँ यहाँ छन् हाम्रो गाई गोरुहरू। अनि एउटा गाई र बाछो चाहिँ घर छेउमा छ, त्यो चाहिँ हामीले दुहिरहेको छौँ, दुहुना हो। यो पानी चाहिँ मैले अब यो गाईहरूलाई खुवाउनु पर्ने हुन्छ। यो चाहिँ मैले हिजो खुवाएको पानी उब्रेको, यो पहिला खुवाउँछु अनि नपुगेको चाहिँ म फेरि बोकेर ल्याउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो बुढो गोरु हो। यसलाई चाहिँ घाउ खटिरा लागेर यस्तो दुब्लो भएको हो। पोहोरको साल त मर्छ होला भनेको, तर यसलाई दुईचोटि एकदमै नराम्रो रोग लाग्यो कि। पहिला एकचोटि चाहिँ पुरै घाउ जिउभरि आउने, अनि त्यति बेला सानै थियो, त्यति बेला पनि मर्छ होला भनेको, मरेको छैन। अनि पोहोर पनि गाउँभरि एकचोटि आएको थियो कि गाईबस्तुको रोग, कति त मरे, कतिजनाको मऱ्यो, तर हाम्रो चाहिँ मर्छ भनेर माया मारिसकेको, तर अझै बाँचिरहेछ। पानी नखाँदो रहेछ। अलिकति पानीले नपुगेर म चाहिँ अब यो खोलाभित्र पानी लिन जाँदैछु। यता चाहिँ खुम्बुतिर जाने मेन सडक छ। पानी लिन आउने ठाउँमा आइसकेँ। यता चाहिँ हाम्रो यस्तो अलैँची घारी छ, यता पनि सबै अलैँची खेती छ। र यहाँ चाहिँ मैले पानीको धारो छैन रहेछ, धारो बनाएर पानी थापेर लानुपर्ने हुन्छ। धारो पनि भाँचिसकेछ। यो चाहिँ बाँसको कप्टेरो हो, एकदमै कमन प्रयोग हुने हो यो चाहिँ हाम्रो पानीको धाराको लागि गाउँघरमा। धारो चाहिँ मैले यसरी अलैँचीको पातहरू प्रयोग गरेर यसरी बनाइसकेँ, अर्ग्यानिक धारा। सानो पानी चाहिँ आइरहेछ।
फोहोर पस्यो। पानी चाहिँ भरिँदैछ। पानी भरुन्जेल अलिकति गफ गर्न मन लाग्यो मलाई चाहिँ। अहिले हाम्रो जुन गाईबस्तु गोरुहरू रहिरहेको ठाउँमा आइपुग्दा चाहिँ मेरो एउटा एकदमै कहानीको याद आउँछ। अनि हाम्रो गाईबस्तु चाहिँ त्यहाँ थियो। लगभग म त्यति बेला 10-12 वर्षको थिएँ होला। अनि हाम्रो चाहिँ मेलो जस बारी काम गर्ने बारी चाहिँ टाढा थियो। अनि त्यहाँबाट चाहिँ आमाले 4 बजेतिर नै तिमी गएर पानी गाईबस्तुलाई खुवाऊ है भनेर पठाउनु भएको थियो। काम गर्नुभन्दा त मलाई पनि बस्तुलाई पानी खुवाउन नै सजिलो लागेर हुन्छ हुन्छ भन्ने खुसीले हुन्छ भनेर आएँ। आउँदाखेरि माथि स्कुलतिर बजारतिर म चाहिँ साथीहरूसँग भुल्दै खेल्दै बसेँ। अनि झ्याप्पै रात पऱ्यो। अनि रात पऱ्यो। अनि घर आइपुग्दा त हाम्रो आमा बुबा दिदीबहिनीहरू पनि कामबाट आइसकेको रहेछ। अनि आमाले सोध्नुभयो, त्यो गाईलाई बस्तुलाई पानी खुवायो त भने, अँ खुवाएँ भने मैले। हो कि खुवाएर? होइन खुवाएँ मैले भने। अनि पत्याउनु भएन, आमाले पत्याउनु भएन। अनि आमा र बहिनी चाहिँ यस्तो टर्च राति बालेर खोलाको यसरी नै पानी थापेर गोरुलाई पानी खुवाउन जाँदाखेरि हाम्रो चाहिँ एउटा ठुलो गोरु थियो कि, एउटा ठुलो ज्यानको गोरु थियो। त्यो गोरुले नै 3 जर्किन खाइदियो अरे, 20 लिटरको, 60 लिटर के, त्यो गफ जस्तो सुनिन्छ क्या। 20 लिटरको जर्किनमा 3 जर्किन पानी चाहिँ एउटा त्यो ठुलो गोरुले मात्रै खायो अरे क्या। अनि त मेरो त ढाँटेको कुरा त निक्लिहाल्यो, पानी खुवाइसकेको गोरुले त फेरि 3 जर्किन त खाँदैन। त्यो कुराको चाहिँ एकदमै याद आउँछ क्या यो एरियामा आउँदा। पानी भरिसकेको छ, अब यसलाई यसरी बोक्नुपर्छ यो। अनि जर्किन चाहिँ अलिकति प्वाल परेको रहेछ, त्यही भएर यहाँ झारमा चुन्छ। अनि प्लास्टिकले यसरी छाप्नुपर्छ अनि बोक्नुपर्छ। रियल मेरो गाउँमा चाहिँ यसरी गाईबस्तुलाई पानी खुवाउने चलन छ। अब यिनीहरूको वरिपरि घाँस पनि छैन, केही न केही त दिएर जानुपर्छ होला। यता वरिपरि कुनै घाँस देख्दिनँ। यो चाहिँ मकैको ढोर, मकै भाँचिसकेपछि हामी यसरी राख्छौँ ढोरलाई चाहिँ, पछि गाईलाई खुवाउनलाई यही दिनु पर्यो। जाडोमा खान्छन् होला। अलिअलि यसो दिइराख्नु पर्यो। यहाँ राख्छु अनि बाँडिदिनु पर्छ। हाम्रो गाईहरू चाहिँ यहाँ छन्। यहाँ चाहिँ साग छ, यस्तो दामी हरियो साग छ। यता माथिबाट चाहिँ खुम्बु एभरेस्टतिर जाने हाइवे पर्छ। हाइवे त बनिसकेको छैन तैपनि। अनि यता यहाँ चाहिँ अस्ति डढेलो गएको थियो। यता चाहिँ वाकु वाप्सा भन्ने ठाउँ हो। अनि यो भिरको पछाडि चाहिँ ठ्याक्कै जुबिङ गाउँ पर्छ। हाम्रो घर चाहिँ यहाँ ठ्याक्कै यो धुपीको बोट पछाडि छ। यही हो हाम्रो गाउँ। यो पुच्छर टोल 5-6 घर छन्। अनि यहाँबाट माथि चाहिँ टन्नै गाउँहरू छन्। यो चाहिँ हाम्रो क्युट सानो बाछो। अनि घर छेउमा राखेको यो माउरा बाछालाई पानी खुवाउन आएको, किन्तु यसले चाहिँ पानी नि खाएन। यो खालको छ मेरो गाउँ, रमाइलो छ। तर यता चाहिँ पुरै पहाड छ, ठुलो पहाड। कहिलेकाहीँ यता डढेलो लाग्छ। यो खोप्चाभित्र चाहिँ खुम्बु एभरेस्ट रिजन पर्छ। डर लाग्ने पहाड छ। यो हाम्रो घर। ल त साथीहरू, आजको मेरो मिनी भ्लग चाहिँ यस्तै थियो, छोटो। अरू कन्टेन्टहरू खासै गाउँमा पाउँदैन, त्यही भएर छोटो मिनी भ्लग बनाएको मैले। कस्तो लाग्यो लाइक कमेन्ट सेयर त गर्दैन मान्छेले, लाइक कमेन्टहरू सब्सक्राइबहरू चाहिँ गरिदिनु पर्यो है। हस् त बाई, अर्को भिडियोमा फेरि पनि भेटौँला।